नमस्कार, म अर्जुन ज्ञवाली। अन्ततः अन्तिम अवस्थामा फेरि केही दिनको लागि इरान र अमेरिका बीचको जो शान्ति सम्झौता थियो त्यो रोकिएको छ। पाकिस्तानको मध्यस्थतामा हुँदै गरेको शान्ति सम्झौता रोकिएको छ। यसै समयमा इजरायलले लेबनानमाथि आक्रमण गरेको छ र त्यहाँ 16 जनाको मृत्यु भएको खबर बाहिर आएको छ। र इरानले समग्र प्याकेजमा मात्रै उसले प्याकेजभन्दा बाहिर उसले शान्ति सम्झौतामा हस्ताक्षर नगर्ने उसले निर्णय चाहिँ गरिसकेको छ। र इरानका सर्वोच्च नेता आयतल्लाह खामेनीले आफू पूर्ण रूपमा असन्तुष्ट रहे पनि सरकारको कतिपय निर्णयहरू सकारात्मक रहेकोले त्यसलाई स्वीकारेको भनेर सम्भवतः आयतल्लाह खामेनीको पनि अभिव्यक्ति आएको छ। यो अवस्थामा अहिले सम्झौता इजरायलको कारण रोकिएको छ। र यति बेला अमेरिका र इरान सम्झौताका शर्तहरूले इरानको आणविक तथा ब्यालिस्टिक मिसाइल कार्यक्रम सम्बन्धी इजरायलका चिन्ताहरूलाई सम्बोधन गर्न नसकेको भन्ने इजरायली उच्च अधिकारीहरूको अभिव्यक्ति बाहिर आइरहेको छ र यो समाचार रिउटर्सले सार्वजनिक गरेको छ। र यति बेला जस्तो इजरायल सबैभन्दा सङ्कटमा परेको छ। किन इजरायल यो सबैभन्दा सङ्कटमा परेको छ भने मैले यो भन्दा पहिला पनि भनेको थिएँ, किनभने मध्य यो तपाईँको करिब करिब यो अमेरिकाको शर्मनाक पराजय, जस्तो अमेरिका युद्ध धान्न पनि नसक्ने, अब इरानले आफ्नो शर्तभन्दा बाहिर सम्झौता पनि नगर्ने र स्वयं इरानको फेरि शक्ति पनि नघटेको अवस्था होइन यो। किनभने स्वयं पेन्टागनलाई उद्धृत गरेर वासिङटन पोस्ट समाचार सार्वजनिक गर्यो, अमेरिकाको 50% भन्दा बढी खर्च, 50% भन्दा बढी हतियार चाहिँ के भन्दा नष्ट भइसक्यो यो युद्धमा। इजरायलको त्यही किसिमले नष्ट भइसक्यो, तर इरानको अझै पनि 70-80% मौजुदा छ भन्ने अमेरिकाको पेन्टागनको दाबी। अब इरानले त आफ्नो जम्मा 10% मात्रै क्षति भएको र यस्तो युद्ध 8 वर्षसम्म लड्न सक्ने चेतावनी त उसले प्रारम्भमै दिएको थियो। भनेपछि यो युद्ध अब इरानको शर्तमा युद्ध विराम नगरे अमेरिकाको दर्दनाक हुने अवस्था भइसकेपछि यो अमेरिकाको बाध्यात्मक अवस्था हो। र अब यो बाध्यात्मक अवस्थामा जस्तो यो कहानी र अब असन्तुष्टि इजरायलको रह्यो भने जस्तो जो मध्यपूर्वका जो इस्लामिक राष्ट्रहरू छन् जहाँ अमेरिकी सैन्य बेस छ त्यसमाथि इरानले आक्रमण गर्यो, जस्तो कतार, दुबई, साउदी होइन। त्यो दुईटा कुरा छ। दुईटा कुरा के छ तपाईँ भन्नुहुन्छ भने त्यहाँका शासकहरू अब अमेरिकासँग तपाईँको झन् के भन्दा नजिक छन्, तर जनमत अमेरिका विरोधी छ फेरि सुन्नी मुस्लिम राष्ट्रहरूमा पनि। त्यसकारण जस्तो त्यहाँका सुन्नी मुस्लिम राष्ट्रहरू इरानको विरुद्ध जान किन सक्दैनन् भन्दाखेरि जनमत एन्टी अमेरिकन छ। हेर्नुहोस् त, त्यो किन भन्दा त्यो धार्मिक जनमत छ, धार्मिक जनमत चाहिँ एन्टी अमेरिकन छ। सुन्नी मुस्लिमहरूको पनि एन्टी अमेरिकन छ कि। जस्तो तपाईँहरूलाई याद होला नि, पाकिस्तानको सम्बन्ध त अब अमेरिकासँग राम्रै थियो, तर आयतल्लाह खामेनी तपाईँको मारिसकेपछि त्यहाँको अमेरिकी महावाणिज्य दूतावासमा उनीहरूले आक्रमण गरे, जहाँ 6 जनाको मृत्यु भएको थियो त्यति बेला, कति याद गर्नु, जबकि पाकिस्तानको अमेरिकासँग त्यत्तिकै सम्बन्ध। त्यसले जनमत के छ भन्नुहुन्छ भने जनमत अमेरिका विरोधी छ। कतारको जनमत पनि, तपाईँको दुबईको, यमनको होइन। त्यसले उनीहरू सिधै जान सक्दैनन्, किन जनमत विरोधी हुँदा के हुन्छ भन्ने कुरा त उनीहरूले त के भन्दा तपाईँको त्यहाँको इरानको तपाईँको त नि राजतन्त्रको अन्त्य देखेका छन्, अनि त्यहाँका राजाहरूले त त्यो अन्त्य देखेका छन्। त्यसकारण उनीहरू जनमत के छ भन्दा इरानको पक्षमा छ। त्यो इस्लामिक जनमत एन्टी अमेरिकन छ, सुन्नी इस्लामिक जनमत पनि, तर सुन्नी इस्लामिक शासकहरू अमेरिकाको नजिक छन्। त्यो अमेरिकी बेसमा यति बेला जो आक्रमण गर्यो इरानले, अब अमेरिकी बेसमा यति बेला गरेको जो इरानको आक्रमण हो त्यसले पनि के गर्यो भन्दा इस्लामिक विश्वमा उनीहरूलाई ढिलो या चाँडो, अब अहिले तत्कालै त एकैपटक त्यो सम्भव नरहला। त्यसो भएको हुनाले उनीहरूले जस्तो साउदीले त सुरु गरिसक्यो पाकिस्तानसँग उसले सुरक्षा, उसको के भन्दा रणनीतिक सुरक्षा साझेदारी रहेको हुनाले पाकिस्तानको उसले चाहिँ सहयोग उसले चाहिँ के भन्दा सुरुवात गरिसक्यो। पछि उनीहरू पाकिस्तान र चीनलाई ब्यालेन्समा राखेर उनीहरूले अमेरिकाको विकल्प खोज्न थाले सुन्ने इस्लामिक राष्ट्रहरूले। हेर्नुहोस् है, किनभने जनमत अमेरिका विरोधी छँदैछ, अब सुरक्षा पनि अमेरिकाले गर्न नसक्ने भयो भनेपछि अमेरिकाको सुरक्षामा भर पर्दाखेरि अब सुरक्षित नहुने भइसकेपछि उनीहरूले पनि विकल्प जुन सुन्नी इस्लामिक राष्ट्रहरूले खोज्न थाले। अब त्यो भनेको इस्लामिक ध्रुव एउटा कित्तातिर जाने हो ढिलो चाँडो, त्यसको नेतृत्व त इरानले गर्ने भन्दा त्यो अवस्थामा के हुने त तपाईँको के भन्दा इजरायलको, किनभने यो त प्यालेस्टाइनको भूमि कब्जा गरेर अब छुट्टै इजरायल राष्ट्र निर्माण भएको यो दोस्रो विश्वयुद्धपछि यहुदीहरूको होइन, त्यसले पनि इजरायललाई यसले सङ्कट सिर्जना गरेको हुनसक्छ। अहिले फ्रान्समा आयोजना भएको G7 शिखर सम्मेलनको समापनका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलको उनले चाहिँ चिन्तालाई उनले किन कम महत्त्व दिन खोजे भने अब इजरायलको रक्षा गर्ने कुरामा मात्र अमेरिका केन्द्रित हुँदा अमेरिका आफै नरहने भयो होइन। अब उनले यो अहिलेको फ्रान्सको तपाईँको चाहिँ के भन्दा यो G7 को सम्मेलनमा उनले इजरायललाई उनले चाहिँ के भन्दा कमै महत्त्व दिए, यसबाट पनि इजरायल झस्केको हुनसक्छ। तर अब अमेरिकाको बाध्यता के हो भन्दा इजरायलको भन्दा धेरै हतियार अमेरिकाको सकिएको छ यो युद्धमा। त्यो त के भन्दा पेन्टागनलाई उद्धृत गरेर वासिङटन पोस्टले नै सार्वजनिक गरेको छ। भनेपछि अब तपाईँको इरानको 10%, अब अमेरिकाको दाबी त 20-25% छ पेन्टागनको दाबी, तर अब इरानको जम्मा 10% मात्र सकिएको भन्ने छ। पेन्टागनकै दाबी तपाईँको चाहिँ 25-30% सकिएको भन्ने हो भने इरानको 70% 75% उसको इन्ट्याक्ट छ भन्ने हो भने पनि इजरायलको आधा अमेरिकाको आधा भनेपछि त तपाईँको चाहिँ इरानको शक्ति भनेको त अब जिउका त्यो छ। पेन्टागनकै रिपोर्टले पनि के भन्दा इरानको शक्ति भनेको त काहीँ पनि कमी चाहिँ तपाईँको छैन भनेपछि अब इरानसँग यो युद्ध लम्ब्याउँदा त अमेरिकाको अझ हालत खराब हुन्छ होइन। तपाईँको इजरायली कोणबाट युद्धलाई निरन्तरता दिँदा त अमेरिका नै रहने कि नरहने भन्ने अवस्थामा पुग्ने भयो। त्यसले गर्दा यो ट्रम्पको बाध्यता जस्तो जुन कन्सेप्टमा उनीहरूले इरानमाथि आक्रमण गरे, त्यो त के भन्दा जस्तो रुसी दार्शनिक दुगिनले जो सार्वजनिक गर्नुभयो, उनीहरूको परिकल्पना के थियो भन्दा आयतल्ला खामेनीको हत्या गरिसकेपछि सत्ता पलट भइहाल्छ भन्ने थियो, यति लामो युद्ध जान्छ भन्ने उनीहरूको थिएन होइन। तर परिणाम के भन्दा ठ्याक्कै उल्टियो र यसले संसारमा के देखायो भन्दा धनी हुने र खुसी हुनु फरक हो। त्यसले अब धनी हुनु र शक्तिशाली हुनु पनि फरक हो होइन। जस्तो इरान, चीन अथवा रुस होइन, अब अन्य अमेरिका जस्तो धनी नहोला, तर इरानको शक्ति कति रहेछ त, त्यो त इरानले देखाइदियो नि त। फरक कुरा हो भन्ने कुरा यसले चाहिँ देखायो। र यो अवस्था पनि हो जस्तो इजरायललाई अमेरिकाले यति बेला कम महत्त्व दिनु। त्यसैले लेबनान स्थित जो हिजबुल्ला विरुद्धको अभियानमा जो बेन्जामिन नेतन्याहुले जो नरम दृष्टि उनले अपनाउन सक्ने भने पनि यति बेला त्यहाँ आक्रमण गर्यो। त्यो आक्रमणपछि शान्ति वार्ता र यो हस्ताक्षर चाहिँ रोकियो र अब जस्तो सम्झौतापछि इजरायलले अमेरिका इजरायल सम्बन्धको उनले जतिसुकै प्रशंसा गरे पनि अब जो इजरायलले उत्तर सीमावर्ती इजरायली नागरिकको सुरक्षाका लागि दक्षिण लेबनानमा आफ्नो सैन्य उपस्थिति कायम राख्ने उसले चाहिँ नेतन्याहुले बताए, यसमा इरान सहमत छैन। त्यसले इरानले के गरेको छ भन्दा समग्र प्याकेजमा उसले चाहिँ के भन्दा समाधान खोजेको छ।
होइन। जस्तो इरानले पहिले भनेको छ के भन्दा समग्र प्याकेजमा स्थायी शान्तिको कुरा गरेको छ इरानले, होइन। त्यसले जस्तो जो नेतन्याहुले दक्षिण लेबनानमा सुरक्षा क्षेत्र कायम राख्न आवश्यक छ भने यो कुरालाई इरानले स्वीकारेको छैन, र इजरायलको सुरक्षा आवश्यकताले माग गरिरहेसम्म हामी त्यहाँबाट हट्ने छैनौँ भनेर जो इजरायलले भनेको छ त्यो नहट्दासम्म सम्भवतः यो सम्झौतामा हस्ताक्षर चाहिँ हुँदैन, अनि त्यसले गाँठो त्यहाँ अड्केको छ। अब यसै क्रममा इजरायलले के गर्यो भने यही बिहिबार उसले अस्ति दक्षिणी लेबनानमा आफ्नो एउटा विस्तारित सैन्य नियन्त्रण क्षेत्र देखाउने नक्सा चाहिँ उसले चाहिँ सार्वजनिक गर्यो। यो अमेरिका र इरान बीचको सम्झौताको पूर्व सन्ध्यामा। र उसले अर्को इजरायलले त्यहाँ के सार्वजनिक गर्यो भने आवश्यक पर्यो भने यो क्षेत्रभन्दा बाहिर पनि सैन्य आक्रमण गर्न सक्ने भनेर अमेरिका र इरानबीच भएका सम्झौतालाई इजरायलले चुनौती दिने उ गर्यो। किनभने इजरायलको शक्ति भनेको त अमेरिका हो। त्यसले सम्भवतः इरानलाई फेरि अमेरिका भरपर्दो राष्ट्र त होइन, अमेरिका भरपर्दो राष्ट्र पनि होइन र विश्वसनीय राष्ट्र पनि होइन। त्यसकारण यो सम्झौतामा हस्ताक्षर नहुनुको प्रमुख कारण एउटा यो पनि हो। र अब यो के बुझ्नुहोस् भने इरानले आफ्नो शर्तभन्दा बाहिर, किनभने यो युद्ध इरानले हारेर भएको खोजेको सम्झौता होइन, यो अमेरिका र इजरायलले पराजय भइसकेपछि खोजिएको सम्झौता। त्यसैले जित्ने पक्षले सम्झौतामा तपाईँको के भन्दा उसले जुन सहमतिमा सम्झौता गर्ने निर्णय भएको छ त्यसमा उसले चाहिँ के भन्दा कम्प्रोमाइज चाहिँ गर्दैन भन्ने कुरा सहजै बुझ्न सकिन्छ। त्यसकारण सम्भवतः यो अब इजरायल र अमेरिकाले पनि नाडी छाम्न खोजेका होलान् इरानको, होइन, उनीहरूको पनि त्यो हुनसक्छ। बाहिर तपाईँको चाहिँ के भन्दा नेतन्याहु र ट्रम्प बीच अन्तर्विरोध जस्तो देखाएर उनीहरूले इरानको नाडी छामेको पनि हुनसक्छ, रियल अन्तर्विरोध हुन पनि सक्छ, होइन, रियल अन्तर्विरोध हुन पनि सक्छ र नाडी छामेको हुन पनि सक्छ। किनभने यो हामीले दुईटै पार्टबाट हेर्नुपर्ने हुन्छ है। यति बेला अब अर्को तपाईँको के छ भने जस्तो यति बेला सबभन्दा बढी छटपटाट इजरायल छ, किन भन्दा इजरायल नरहन पनि सक्छ क्या, देशै नरहन पनि सक्छ। किन नरहन सक्छ भने इस्लामिक ध्रुव भोलि एक ठाउँमा आउने बित्तिकै र इस्लामिक ध्रुवको सुरक्षाको विषयमा, सेक्युरिटीको विषयमा जब के भन्दा चीन जस्तो पाकिस्तान मार्फत चीन प्रवेश गर्ने बित्तिकै इजरायल नरहन पनि सक्छ, होइन। अब रुस अहिले चाहिँ के भन्दा त्यो उसमा छैन, किन पाकिस्तान मार्फत चीन किन प्रवेश गर्न सक्छ भन्दा पाकिस्तानको चीनसँग पनि त्यत्तिकै सम्बन्ध छ, अमेरिकनसँग पनि त्यत्तिकै सम्बन्ध छ। जस्तो सुन्नी इस्लामिक राष्ट्रहरूको पनि अमेरिकनसँग त्यत्तिकै सम्बन्ध छ, वैश्विक रूपमा चीनसँग पनि त्यत्तिकै सम्बन्ध छ, पाकिस्तानसँग पनि त्यत्तिकै सम्बन्ध छ। रुसको फरक हो, रुसको सम्बन्ध भनेको सिया मुस्लिमहरूसँगको सम्बन्ध हो, होइन। त्यसले अब अमेरिकी सुरक्षाबाट उनीहरू अलग हुनका निमित्त उनीहरूले अमेरिकालाई पनि सन्तुलन राख्ने, जस्तो पाकिस्तानले राख्यो नि अमेरिकालाई पनि चीनलाई पनि, अमेरिकालाई पनि सन्तुलन राख्ने, चीनसँग र पाकिस्तानसँग त्यो पार्टबाट जाँदाखेरि अब तपाईँको के भन्दा इरान र रुससँग पनि त्यसले सन्तुलन हुने कोणबाट उनीहरू तपाईँको जुन अगाडि जाँदाखेरि अन्तत इजरायल त के भन्दा एक्लै नै भयो नि, जताबाट गए पनि इजरायल त एक्लै नै भयो। त्यसकारण इजरायलीहरूको तपाईँको जुन यति बेलाको यो चिन्ता चाहिँ हुनसक्छ। अब यति बेला अमेरिकाको उपराष्ट्रपति जेडी भान्स र उनीहरूको अति दक्षिणपन्थी चिन्तन राख्ने क्याबिनेट मन्त्रीहरूबीच पनि के भन्दाखेरि मतभेदहरू अहिले चाहिँ बाहिर आएका छन्। किन भन्दा कस्तो हुन्छ भने जितेको भए यी मतभेदहरू हुँदैनन्, पराजित भइसकेको अवस्थामा यस्ता मतभेदहरू के भन्दा बाहिर आउँछन्। अहिलेको अवस्था त्यही हो, होइन। यसमा जस्तो इजरायली प्रधानमन्त्री नेतन्याहुको गठबन्धन सरकारका महत्त्वपूर्ण साझेदार तथा राष्ट्रिय सुरक्षा मन्त्री इतामार बेन गाबेरले अमेरिका इरान सम्झौताको उनले कडा आलोचना गरेका छन् र उनले इजरायली सेना लेबनानबाट नफर्कने अडान चाहिँ फेरि दोहोऱ्याएका छन् र यसले यो सम्झौता अहिले तत्कालै रोकिएको छ। अब यो किन भन्दा नेतन्याहुको गठबन्धनका महत्त्वपूर्ण साझेदार हुन् उनी, राष्ट्रिय सुरक्षा मन्त्री पनि छन् इतामार बेन गाविरले। यसलाई इजरायलको धारणाको रूपमा लिनुपर्ने हुन्छ। यसले इजरायल र अमेरिका बीच पनि यहाँनिर अन्तर्विरोध सिर्जना भएको कुरा यहाँनिर देखिन्छ। यसै गरी अमेरिकी उपराष्ट्रपति जेडी भान्स अझ ट्रम्पभन्दा पनि अझ कट्टर, तपाईँको के भन्छ कट्टरपन्थी मानिन्छ। उनले एउटा अन्तर्वार्ता दिएका छन् न्युयोर्क टाइम्सलाई र त्यो न्युयोर्क टाइम्सलाई दिएको अन्तर्वार्तामा उनले बेन गभिर र अर्थमन्त्री बेजालेल स्मोट्रिचको उनले चाहिँ एकदम कडा आलोचना गरेका छन् उपराष्ट्रपति जेडी भान्सले। यो अन्तर्वार्ता के भन्दा भर्खर न्युयोर्क टाइम्समा चाहिँ तपाईँको के भन्दा आएको छ र उपराष्ट्रपति भान्सले अब किनभने उनी त अब भोलिको राष्ट्रपतिको दावेदार पनि हुन् उपराष्ट्रपति तपाईँको जेडी भान्स, किनभने अब ट्रम्पको त दुई कार्यकाल भइसक्यो। अब अमेरिकामा संविधान संशोधन भएन भने जस्तो चिनको जस्तो संविधान संशोधन, जस्तो चिनमा संविधान, जस्तो चिनिया जनकङ्ग्रेसले विधान संशोधन गरेर जसरी सी जिनपिङलाई दुई पटकभन्दा पनि बढी बन्न सक्ने उसले निरन्तरता दियो, यदि त्यसै किसिमले अमेरिकाको संविधान संशोधन गरेर निरन्तरता दिने निर्णय गर्यो भने एउटा कुरा हो, अन्यथा त ट्रम्प पछिको त जेडी भान्स नै हो त्यहाँ राष्ट्रपति हुने। त्यहाँ त दुई कार्यकालभन्दा बढी राष्ट्रपति बन्ने प्रचलन अमेरिकामा छैन। त्यसले अब जेडी भान्सले भावी राष्ट्रपतिको रूपमा पनि के भन्दा अमेरिकामा हेर्ने गरिन्छ होइन। यो अवस्थामा जेडी भान्सले के भन्यो भने उनीहरूले के भनेका छन् भने तपाईँहरूको ठोस प्रस्ताव के हो र तपाईँहरूको देशमा 90 लाख मानिस मात्रै छन्, यो उनले इजरायललाई भने तपाईँहरूले सामना गरिरहेका प्रत्येक राष्ट्रिय सुरक्षा समस्याको समाधान मानिस मारेर मात्र सम्भव हुँदैन भनेर यो किसिमले कडा रूपमा इजरायलसँग प्रस्तुत भए जेडी भान्स। किनभने जेडी भान्सको प्रस्तुतिलाई गम्भीर रूपमा किन लिन पर्छ भने जेडी भान्स सम्भवतः भोलिको उनी राष्ट्रपतिको क्यान्डिडेट पनि हुन्। अहिलेको ट्रम्प, अहिलेको तपाईँको जुन सत्तारूढ अमेरिकन पार्टीको तर्फबाट। त्यसले गर्दा जस्तो यो वार्तामा पनि जेडी भान्सलाई नै अगाडि सारिएको छ नि, यो कारण चाहिँ तपाईँको चाहिँ यो छ होइन। फेरि उनी अब अझ कट्टरपन्थी होइन, उनी ट्रम्पभन्दा पनि अझ तपाईँको जुन दक्षिणपन्थी चिन्तन राख्ने हुन् होइन, उनी अझ कडा मानिन्छन्। त्यसले यो हरेक तपाईँको के भन्छ वार्ताहरूमा जेडी भान्सलाई नै अगाडि सारिएको छ, किन भन्दा निर्णायक उनी हुन् क्या होइन, निर्णायक जेडी भान्स रहेको हुनाले। र यो अब कतिपयले त के भन्छन् भने यो जस्तो इजरायल अमेरिका यो इरान युद्ध छ, यो युद्धको सुरुको पक्षधर जेडी भान्स हुन् भन्ने पनि धेरैको छ धारणा। यो युद्धमा ट्रम्पलाई उक्साउने मध्येका एउटा जेडी भान्स पनि हुन् भन्ने कुरा बाहिर आएको छ होइन। त्यसले पनि यो जेडी भान्स यसको प्रमुख पात्र भएको हुनाले पनि जेडी भान्सले दिएको अभिव्यक्ति महत्त्वपूर्ण छ होइन, महत्त्वपूर्ण छ। र अब यो अमेरिकाको के भन्दाखेरि पराजय भइसकेको पछिको अब युद्ध लम्बिँदा अमेरिका नै सकिने भयो, 50% उसका हतियारहरू त अहिले नै सकिए, आणविक शस्त्रास्त्र त सकियो। त्यो त के भन्दा पेन्टागनले नै तपाईँको जुन के भन्दा पेन्टागनलाई उद्धृत गरेर वासिङटन पोस्टले नै सार्वजनिक गरेको छ। त्यो फेरि जस्तो त्यो रुसी मिडिया अर्थात् उत्तर कोरिया चिनका मिडियाले सार्वजनिक गरेको पनि होइन, स्वयं अमेरिकन मिडियाले नै सार्वजनिक गरेको छ होइन। र जस्तो यो यति बेला यो इजरायलप्रति दिएको जेडी भान्सको यो कडा प्रतिक्रिया र यो हेर्दा अन्तर्विरोध देखिन्छ होइन। अब इजरायल र अमेरिका बिच, किनभने अब पराजित भइसकेपछिको अन्तर्विरोध। अब वास्तवमा यो आक्रमण चाहिँ नेतन्याहुको सूचनाको आधारमा गरे, नेतन्याहुको सूचनाको आधारमा के भन्दा जस्तो मोसादको सूचनाको आधारमा अमेरिकाले आक्रमण गर्यो, उनीहरूको खामेनीलाई मारिसकेपछि सत्ता प्लट हुन्छ भन्नेमा उनीहरू रहे। जस्तो यहाँ पनि तपाईँको सबैले आफ्नो अनुहार देखाए नि नेपालमा पनि।
अब इरानमा चाहिँ के भन्दा राजा स्थापित हुने आदि इत्यादि भनेर यहाँका राजावादी आवरणका सिआइएका एजेन्टहरूले आफ्नो नाङ्गो अनुहार त त्यति बेला देखाएका छन् होइन। त्यो त तपाईँको चाहिँ के भन्दा को कहाँ रहेछ भन्ने कुरा त के नेपालमा पनि प्रष्ट रूपमा देखिएको छ नि त। सेनाका पूर्व अधिकारीहरू पनि कुन रूपमा प्रस्तुत भए हामीले त त्यो सबै मसिनो गरी हेरेका छौँ नि, कुन पात्र कसरी प्रस्तुत भएर यहाँ कसरी अमेरिकी जासुसी तपाईँको संरचनासँग जोडिएका कति तपाईँको चाहिँ आपराधिक पात्रहरू नेपालमा रहेछन् भन्ने कुरा त त्यति बेलाको घटनाले देखाएको छ होइन। अब जेडी भान्सको यो अभिव्यक्ति र प्रतिक्रियापछि अब गाभिरले उनको एउटा सामाजिक सञ्जाल एक्समा उनले एउटा प्रतिक्रिया दिएका छन्। हाम्रो प्रस्ताव स्पष्ट छ, 21औं शताब्दीका नाजीहरूसँग त्यही व्यवहार गर्नुपर्छ जसरी अमेरिकाले 20औं शताब्दीका नाजीहरूसँग गरेको थियो। यो तपाईँको भन्दा इजरायली प्रतिक्रिया छ यो होइन। अब जो बेन गाभिरले यो प्रतिक्रिया उनले ट्विटर एक्समा दिएका छन्, 20औं शताब्दीमा नाजीसँग जस्तो व्यवहार अमेरिकाले गरेको थियो, 21औं शताब्दीमा पनि नाजीहरूसँग त्यही व्यवहार गर्नुपर्छ है। अब भनिसकेपछि यो इजरायलको के भन्दा झन् सङ्कट सिर्जना भयो भन्ने कुरा हो। जस्तो 20औं शताब्दीको भन्नुको अर्थ के भन्दा अब दोस्रो विश्वयुद्ध जो अन्त्य भयो त्यसपछि जो संसार दुईटा ध्रुवमा रह्यो, सोभियत सङ्घ र अमेरिकी ध्रुवमा, ब्रिटिस साम्राज्यको अन्त्य भयो। त्यो समयमा तपाईँको के भन्दाखेरि इजरायल निर्माण भयो, यता हिन्दुस्तान र पाकिस्तान गराइदियो। जस्तो यो मोदी भनेको त यो त के भन्दा यो त एउटा बेकुफ हो नि, इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भनेर आएको छ यो बेकुफलाई होइन। जबकि त इजरायल र पाकिस्तान एउटै उद्देश्य अन्तर्गत हो। यो पाकिस्तान त के हो भन्दाखेरि चिनले ब्यालेन्स गरेको भएर नयाँ इजरायल नबनेको हो क्या यो कति तपाईँको त। त्यसकारण यो मोदी भनेको त यो त तपाईँको के भन्दाखेरि यो जो आरएसएस भन्ने छ नि होइन, त्यो पाकिस्तान र इजरायल एउटै कोणबाट बनाएको, इजरायल मध्यपूर्वलाई केन्द्रित गरेर बनायो, यो हिन्दुस्तान पाकिस्तान दक्षिण एसियालाई केन्द्रित बनाएर, किनभने साम्प्रदायिक तपाईँको चाहिँ के भन्दा द्वन्द्वका निमित्त होइन। अब तपाईँको यो इजरायललाई फादरल्यान्ड भनेर आएको छ, अनि तपाईँको त्यो देश रहन्छ, त्यसै त्यहाँको सेनाले आलोचना गरेको हो यो होइन। र यो जब जेडी भान्सको टिप्पणी आयो, इजरायलप्रति कडा रूपमा टिप्पणी आयो, त्यसपछि ट्रम्पले सामाजिक सञ्जाल मार्फत मध्यपूर्वका सबै पक्षलाई वार्ताप्रति प्रतिबद्ध रहन उनले चाहिँ आग्रह गरे। र उनले के लेखे भने त्यसमा, हामी लेबनान, हिजबुल्लाह र इजरायल सहित सबै मोर्चामा पूर्ण युद्ध विरामको अपेक्षा गर्छौँ। यो तपाईँको के भन्दाखेरि ट्रम्पको तपाईँको झन् के भन्दाखेरि पछिल्लो ट्विटर एक्समा आएको अभिव्यक्ति। अब यसको अर्थ मैले अघि नै भने, यसको जस्तो मैले अब यसलाई जेडी भान्सको प्रतिक्रिया कडा आएको हुनाले यो अथवा इरानको नाडी छाम्न भन्दा पनि यो रियल वास्तविक रूपमा इजरायल र अमेरिका बीच खटपट आएको भन्दाखेरि अत्युक्ति चाहिँ नहोला। किन अब जस्तो ट्रम्पको मात्रै प्रतिक्रिया भएको भए ट्रम्पको हल्का प्रतिक्रिया अब संसारले त्यो प्रतिक्रियालाई त्यही रूपमा लिन्छ, तर जेडी भान्सको प्रतिक्रियालाई अलिक सिरियसली लिन्छ अन्तर्राष्ट्रिय समुदायले पनि होइन। र उनलाई फेरि अब अमेरिकाको भावी राष्ट्रपतिको रूपमा पनि उनलाई हेरिएको छ। अब यही अहिलेको ट्रम्पकै पार्टीले भोलि चुनाव जित्यो भने उनी त भोलिको भन्दा राष्ट्रपतिको क्यान्डिडेटको रूपमा पनि उनलाई चाहिँ विश्वले हेरेको छ। त्यसकारण जस्तो यसमा यो वार्तामा जेडी भान्सलाई नै इरानले जस्तो वार्तामा पनि उसले जेडी भान्स नै किन खोज्यो भने यो युद्धमा अब जस्तो इरान इजरायल युद्धमा यो अमेरिकालाई होम्ने पनि के भन्दा अब जेडी भान्स नै हुन् होइन, जेडी भान्स नै हुन्। भनेपछि अब जेडी भान्स फेरि भोलिको तपाईँको चाहिँ के भन्दा अमेरिकाको नेतृत्वको क्यान्डिडेट पनि हुन् अब ट्रम्प पछिको। त्यस कारण पनि तपाईँको के भन्दा इरानले जेडी भान्सलाई नै खोज्यो होइन। र यो प्रतिक्रिया जो जेडी भान्सको आयो इजरायलप्रतिको, यसले अब इजरायललाई इजरायलको तपाईँको के भन्दा पक्षमा उभिएर अब अमेरिकाले इजरायललाई बोकेर युद्ध गर्न सक्ने अवस्थामा छैन भन्ने कुरा यसले पनि देखिन्छ। तथापि उनीहरूले गिभ एन्ड टेकमा केही हुन्छ कि भन्ने, अब किन भन्दा इरान युद्ध हारेर बसेको होइन कि ऊ युद्ध जितेर बसेको होइन। त्यसले गर्दा अब यो युद्ध विराम अमेरिकालाई पनि चाहिएको छ, यो युद्ध विराम साउदी, कतार, दुबईदेखि लिएर सम्पूर्ण सुन्नी इस्लामिक राष्ट्रहरूलाई पनि चाहिएको छ होइन। अब यो युद्ध विराम फेरि तपाईँको चीनलाई पनि चाहिएको छ। चीनलाई पनि यो युद्ध विराम किन चाहिएको छ भन्दाखेरि जस्तो रुस र तपाईँको चीन अथवा तपाईँको चाहिँ के भन्दाखेरि इरानको इन्ट्रेस्ट फरक छ क्या। त्यो चिनिया प्रोफेसर जियाङले गरेको विश्लेषण ठ्याक्कै रुस चीनले के चाहन्छ भने उसले जस्तो अमेरिका भयो, अमेरिका समर्थित सुन्नी इस्लामिक राष्ट्रहरू अस्तव्यस्त भएको चाहँदैन, किनभने उसको व्यापारको त्यहाँ क्षति हुन्छ होइन। त्यसो भएको हुनाले चीन के चाहन्छ भने उसले जस्तो अमेरिका अस्तव्यस्त नहोस् भन्ने चाहन्छ, किन उसको व्यापार धेरै छ क्या अमेरिकासँग। त्यो मेरो भनाइ होइन, चिनिया प्रोफेसर जियाङकै भनाइ। यहाँ त हाम्रो त के भन्दाखेरि तपाईँको चाहिँ अब सी जिनपिङभन्दा बढी चाइनिज बनेर निस्केका छन्। एक दुईवटा छोराछोरी पढाइदिएका होलान्, कसैका छोरी पढाइदिएका होलान्, कसैका छोराछोरी पढाइदिएका होला चाइनिजहरूले होइन। त्यो त्यति साह्रो तपाईँको चाहिँ तपाईँहरू यहाँ तपाईँहरू जियाङभन्दा जान्ने चाहिँ होइन कि, किनभने उनी अब चिनको त चीन भनेको त राज्य नियन्त्रित हो नि त। जस्तो जियाङ मार्फत आउने विचारहरू पनि चिनको एउटा कोणबाट आएको विचार होइन। चाइनिजहरूले एउटा कोणबाट जियाङलाई त्यो विचार तपाईँको चाहिँ के भन्दा फाल्नका निमित्त उनीहरूले चाहिँ छुट दिएका छन्। त्यसरी बुझ्नुपर्छ नि। प्रोफेसर जियाङ के तपाईँको चाहिँ के भन्दा त्यत्तिकै उनी स्वतन्त्र रूपमा मात्र उनी बोलेको भन्ने कुरा चाहिँ नमान्नुहोस् क्या। एउटा कोणबाट जियाङको धारणा आएको थियो। त्यसले जस्तो तपाईँको चिनियाहरू त अब मध्यपूर्वमा पनि उनीहरू त्यही हो, अस्तव्यस्त होस् भन्ने त चाहन्न, साउदी, कतार, दुबई, किनभने त्यहाँ त लगानी छ उसको त। उसको लगानी त के भन्दा पाकिस्तान, इरान जस्ता मुलुक मात्रै होइन नि त, उसको त त्यहाँ पनि लगानी छ। जस्तो उसको लगानी त युरोपमा पनि लगानी छ, चीनको लगानी त। त्यसले यो फरक हो इन्ट्रेस्ट होइन। अब यहाँ अमेरिकाको बाध्यता के भयो भन्दाखेरि अमेरिका यो युद्ध थेग्न नसक्नेमा भयो होइन। अब 50% हतियार सकिसक्यो, सैन्य सामग्री सकियो, इजरायलको पनि सकिसक्यो त्यही लेभलमा। अब तपाईँको चाहिँ के भन्दा इरानको अब उसको मात्र 10% सकिएको छ, जबकि इजरायल र अमेरिकाको सिङ्गो 50-50% सैन्य तपाईँको चाहिँ के भन्दा हतियारहरू सकिँदा उसको जम्मा 10% सकिएको छ भनेपछि इरान कति शक्तिशाली रहेछ। यो फेरि तपाईँको यो रिपोर्ट कुनै तपाईँको चाइनिज, रसियन, इरानी मिडियाले ल्याएको होइन कि अमेरिकन मिडियाले नै सार्वजनिक गरेको हो, अमेरिकी रक्षा मन्त्रालयले सार्वजनिक गरेको रिपोर्ट। हेर्नुहोस्, तपाईँहरूले वासिङटन पोस्टमा सर्च गरेर हेर्न सक्नुहुन्छ वेबसाइटमा होइन। भनिसकेपछि अब यो अहिले युद्धको अन्त्य कसलाई तपाईँको आवश्यक छ भन्दा अमेरिकालाई आवश्यक छ। अब इजरायलको सङ्कट हो। अब इजरायलको कस्तो सङ्कट भइदियो भने इजरायललाई अब एकातर्फ इस्लामिक विश्वबाट नै अमेरिकन अरू वैश्विक सम्बन्ध त अब रहला। अब एउटा के मान्नुहोस् भन्दा अमेरिकासँग सुरक्षात्मक जो रणनीतिक साझेदारी सुन्नी इस्लामिक राष्ट्रहरूको थियो त्यो चाहिँ रहँदैन। अब वैश्विक तपाईँको के भन्दा तेलको व्यापार लेनदेन आउने त्यो चाहिँ रहला होइन, त्यो वैश्विक इन्ट्रेस्टको कुरा रह्यो। अब तपाईँको सुरक्षात्मक रूपमा मध्यपूर्व अमेरिकाले छोड्ने बित्तिकै त्यो इस्लामिक ध्रुव एक ठाउँमा जान्छ होइन। जस्तो सुन्नी इस्लामिक राष्ट्रहरूमा पनि के छ भन्दा शासक अमेरिका प्रस्त भए पनि जनमत एन्टी अमेरिकन छ होइन। त्यो जनमत के छ भन्दा एन्टी अमेरिकन छ। एन्टी अमेरिकन जनमत हुँदा र अमेरिकी सुरक्षा बेस त्यहाँबाट अमेरिकाले आफ्नो सेक्युरिटी बेस छोड्दाखेरि त्यो इस्लामिक विश्व एक ठाउँमा आउँछ। नेतृत्व मल्टिपोलर वर्ल्डमा इरानले गर्छ, तर ब्यालेन्स के भन्दा चीन र पाकिस्तानले गर्छ कि नेतृत्व इरानसँग हुने भयो मल्टिपोलर वर्ल्डभित्रको।
अब त्यसलाई ब्यालेन्स केले गर्ने भयो भन्दाखेरि जस्तो उनीहरूलाई इरानसँग पनि डर छ नि त, अनि किनभने त्यहाँको राजै लखेटेर तपाईँको चाहिँ के भन्दा उ गरेको भोलि सबैलाई फेरि त्यही किसिमले लखेटिने हो कि भन्ने छ। कतारको राजालाई त्यही होला, दुबईकोलाई त्यही होला, अमेरिकाको त्यो त सबै दलालहरू हुन्, अमेरिकन दलालहरू हुन्, त्यो होला। त्यसले गर्दा उनीहरूले त आफ्नो सत्ता सुरक्षा गर्ने ब्यालेन्स कहाँनिर खोज्यो भन्दा जस्तो मल्टिपोलर वर्ल्डको नेतृत्व त उनीहरूले अब इरानलाई मान्नै पर्ने भयो होइन। अब त्यो त किन भन्दा उनीहरूले गुमाइसके होइन, यो त इरानले त विजय गरेको हो नि त होइन, इरानले त सिङ्गो विजय गरेको हो नि त यो त। त्यसले गर्दा अब इस्लामिक ध्रुवको नेतृत्वमा इरानै रहने भयो। अब ब्यालेन्स उनीहरूले कहाँबाट गर्न खोज्यो भन्दा पाकिस्तान र चीन मार्फत गर्न खोज्दाखेरि त्यसरी जाँदाखेरि अब इजरायल के भन्दा एक्लै रहने भयो होइन। अब इजरायलसँग त अब त्यो अवस्थामा अमेरिकाले मात्रै, अब अमेरिकाले मध्यपूर्व को सुरक्षा बेस छोडेर सम्झौता गर्दा अर्थात् जाँदा इजरायल के हो भने यहाँनिर इजरायलीहरूको सङ्कट चाहिँ तपाईँको चाहिँ यहाँनिर हो। भोलि इजरायल रहने कि नरहने, अनि इजरायल नरहन पनि सक्यो। त्यसकारण जो त्यो इजरायली तपाईँको चाहिँ के भन्दा सुरक्षा मन्त्रीको जो आयो नि यो के भन्दा 20औं शताब्दीमा जस्तो सम्बन्ध होइन, अब नाजी यहुदीहरूसँग अमेरिकाले राखेको थियो, ठिक त्यस्तै सम्बन्ध 21औं शताब्दीमा पनि राख्नुपर्छ भन्नुको अर्थ अब के भन्दा चाहिँ हाम्रो अस्तित्वलाई जसरी 20औं शताब्दीमा हाम्रो अस्तित्व, यहुदी राष्ट्रको अस्तित्व तिमीहरूले बचाइराख्यो, सुरक्षित गरिराख्यौ, त्यही किसिमले अहिले पनि गर्नुपर्छ भन्नुको अर्थ त्यहाँनिर। किन भन्दा त्यसको अर्थ के हो भन्दा हामी असुरक्षित छौँ भन्ने हो नि त, यो प्रश्न असुरक्षित छौँ भन्ने हो नि त। यो विश्लेषण होइन नि, यो तथ्य हो। यो त प्रश्न तपाईँको के भन्दा त्यहाँको इजरायलको तपाईँको रक्षा मन्त्रीको ट्विटर, सुरक्षा मन्त्रीको ट्विटर एक्समा आएको कुरा भयो नि त। यो त के भन्दा विश्लेषण होइन नि त, यो त प्रश्न के हो भन्दाखेरि तथ्य हो। भनेपछि त्यसले यो सम्झौता यति बेला रोकिदिएको मूल कारण तपाईँको यहाँनिर छ। किनभने यहाँ अब यसमा अमेरिका सर्वनाक पराजय भएको छ, इजरायल पनि सर्वनाक पराजय भएको छ, उनीहरूको क्षति पनि त्यही किसिमले सर्वनाक क्षति भएको छ होइन। अब पुनर्निर्माणका कुराहरू आदि इत्यादिका कुराहरू ती छन्, त्यो हुन्छ। अब तपाईँको जुन युद्धको क्रममा त्यो रहे क्षति त अब सब, तर अब परिणाम यसमा के भन्दा परिणाम इरानको पक्षमा गयो। इरानको पक्षमा मात्र गएन, अब यसले मल्टिपोलर वर्ल्डतर्फ पनि लग्यो संसारलाई होइन। त्यसले नेपालमा पनि जो अमेरिकन एजेन्टहरू थिए यहाँका एकदम उत्साहित भएका, हिजो राजा मार्ने, मदन भण्डारी मार्नेहरू होइन, र अमेरिकी मोडलको बेबी किङ बोक्नेहरू, संवैधानिक राजा बोक्नेहरू होइन, अब यो जो संवैधानिक राजा बेबी किङ होइन, यो खालका बोक्नेहरू, अब यिनीहरूको पनि के भन्दाखेरि यसको प्रभाव भनेको नेपालमा पनि यो खालको जो पङ्क्ति छ यसको समाप्ति हो होइन। नेपालको सिचुएसन पनि त्यो किसिमले किन भन्दा अगाडि जान सक्छ। अनि किनभने यसको प्रभाव त अब वर्ल्ड वाइड पर्छ। अब अहिले भारतै सङ्कटमा पऱ्यो, किनभने इरान त भारतको एउटा महत्त्वपूर्ण साझेदार राष्ट्र हो नि प्रारम्भदेखि नै। जस्तो रुसको इरान भारतको त महत्त्वपूर्ण साझेदार राष्ट्र हो। अब यति बेला त के भन्दा इजरायल फादरल्यान्ड भनेर आएको मोदी होइन, यो पटमूर्ख होइन। अब इजरायल त के भन्दा इजरायल आफै हम त डुबे सनम तुम भी डुबे भन्ने अवस्थामा चाहिँ तपाईँको इजरायल छ, अमेरिकाको यो अवस्था छ भनेपछि अब यसको अवस्था के हुन्छ, यो तपाईँको चाहिँ कठपुतलीको अवस्था भनेपछि यो त होइन। भारत त यदि अब यो तपाईँको यो अब बीजेपीको सत्तालाई मिल्गाएन भने टुक्रिन सक्छ कति बेला पनि। अनि त्यस कारण त्यहाँको इन्डियन सेनाको छटपटाट विकल्प खोजेको कारण चाहिँ तपाईँको यति बेला त्यो हो क्या। किन सेनाले त बुझेको छ नि, इन्डियन आर्मीले त बुझेको छ नि, नजिकबाट हेरेको छ नि उसले। जस्तो 1962को भारत चीन युद्धको पराजयले के परिणाम ल्यायो, अहिलेको पाकिस्तानसँगको पराजयले भारतलाई अन्तर्राष्ट्रिय रूपमा कुन उसमा लग्यो, जस्तो इरानसँगको सम्बन्धमा दरार आउनाले के असर पर्छ, रुससँगको सम्बन्धमा दरार आउनाले भारतमा पर्ने असर के हो त्यो कुरा त त्यहाँको सेनाले त आकलन गरेको छ नि त, होइन। त्यसकारण सरकार र भारतको सेनाबीचको अन्तर्विरोध यहाँनिर हो कि भनेपछि अब यहाँ इन्डियन कोणबाट हेर्न दक्षिण एसियामा कोही रहन्छ? त्यसले सकियो यो, होइन। त्यसले अब नेपालमा पनि के भन्दा नेपालमा पनि यो अहिलेको यो एक्सट्रिम वेस्टर्न रहन पनि सक्दैन, होइन। यो एक्सट्रिम वेस्टर्न उसमा लैजान्छु भन्ने भने यो सेना कम्बोडिया र अफगानिस्तानमा जस्तै विघटन हुन्छ, होइन। कसरी अफगानिस्तानमा विघटन भयो? एक्सट्रिम वेस्टर्नमा तपाईँको दाउदले लैजान्छु भन्दाखेरि विघटन भयो, होइन। त्यसपछि द्वन्द्वमा गयो। जस्तो तपाईँको जुन के भन्दा कम्बोडियामा पनि त्यही हो नि त। लोन नोलले एक्सट्रिम वेस्टर्न नरोत्तम सिमानुकलाई फ्याँकेर, राजालाई फ्याँकेर कु गरेर एक्सट्रिम वेस्टर्न लैजान्छु भन्दा तपाईँको जुन के भन्दा त्यो सेना सब विघटन भएर नयाँ पुनर्गठन भयो कम्बोडियामा। अफगानिस्तानमा पनि दाउद मार्फत एक्सट्रिम वेस्टर्न लैजान खोज्यो भने पाकिस्तान र अमेरिकनहरूले त्यो समयमा जाहिर शाहलाई त्यसैको निमित्त फाले, होइन। अन्तत अब अफगानिस्तानमा त के भन्दा शर्मनाक तपाईँको जुन के भन्दा धान्न नसक्ने भइसकेपछि अमेरिका आफै तपाईँको जुन बाहिर पर्यो। स्थिति त यो हो नि त, अफगानिस्तानको स्थिति पनि त्यो हो नि। भनेपछि नेपालमा के हो? नेपालको पनि तपाईँको जुन सेनाको अवस्था के हो? ठ्याक्कै त्यही हो अफगानिस्तान र कम्बोडियाको जस्तो, होइन। त्यसले यो तपाईँको जुन विभिन्न जगल्टीहरू देखाएर, विभिन्न युट्युब च्यानलहरू खोल्न लगाएर, होइन, अनि त्यस्ता जगल्टीहरूलाई त्यो तपाईँको चाहिँ ऊ दिएर यो बार्गेनिङ चाहिँ नगर्दा हुन्छ। यो फरक हो, होइन। अहिलेको कोण भनेको फरक हो। र अब हो यदि अमेरिका इरानको हकमा सक्सेस भएको भए यहाँको दरबार हत्याकाण्ड गराउने सेनाको बार्गेनिङ बढ्थ्यो होला, मैले त्यो कुरा मान्छु, होइन। तर अब त यो त सकिगयो यिनीहरूको त, होइन। अब भारतै आफू चाहिँ तपाईँको के भन्दा चाहिँ नि सङ्कटमा छ भनेपछि के को जगमा तपाईँको चाहिँ उभिन्छ त यहाँको सेना? एकीकरणको लिगेसी पनि छैन, होइन। अब तपाईँको चाहिँ के भन्दा महेन्द्र शाह, राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रले नराखेको भू राजनीतिक शक्ति सन्तुलन त्यो ब्यालेन्स अब तपाईँको बालेन शाहले राखेर रहन्छ, यहाँ प्रचण्डले राखेर रहन्छ। त्यसकारण नेपालमा सेना करेक्सन भएर एकीकरणको लिगेसीलाई एकीकरणको जगमा व्यवस्थापन गर्नुको विकल्प छैन। राणा लिगेसीको जगमा होइन, त्यसो सेनाको त्यहाँ हो। त्यसले यसको प्रभाव यहाँनिर हो। अब इजरायलको सङ्कट सिर्जना भयो, यसले इजरायल भोलि नरहन पनि सक्छ, होइन। किनभने अमेरिका कमजोर हुँदै जानु, मल्टिपोलर वर्ल्डतर्फ जानु भनेको इजरायल नरहन सक्ने अवस्था पनि रह्यो, होइन। त्यसले अब जस्तो मल्टिपोलर वर्ल्डमा जाँदाखेरि इजरायलको औचित्य पनि अमेरिकाको लागि आवश्यक नरहन पनि सक्यो। युरोपले त धान्न सक्दैन, आफै आफ्नै सुरक्षा छैन। एउटा उनीहरूले चाहिँ के भन्दा चाहिँ जुन सैन्य सङ्गठन नाटो बनाएका छन् त्यही मार्फत उनीहरू जोडेका छन् भनिसकेपछि त इजरायली सङ्कट त यहाँनिर सिर्जना। त्यसले यो सम्झौताप्रतिको इजरायलको अन्तर्विरोध त्यहाँनिर देखिन्छ। धन्यवाद।